अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएसँगै विश्वभर त्रास बढेको छ। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनसँगै अमेरिकाका प्रतिस्पर्धी र शत्रु राष्ट्र मात्र नभई मित्र राष्ट्र पनि उत्तिकै सशङ्कित बनेका छन्। यसको मूल कारण ट्रम्पको उग्र अमेरिकीवाद, चुनावी प्रतिबद्धता र सामान्यत अनुमान र प्रक्षेपण नै गर्न नसकिने उनको स्वभाव हो। विश्वकै ठूलो अर्थतन्त्र र शक्तिशाली देशको राष्ट्रपतिले संसारभरि प्रभाव पार्छ। त्यसमाथि ट्रम्प मनमौजी, बेला बेला सनक देखाउने र सामान्यभन्दा फरक स्वभावका व्यक्ति छन्। यस्ता व्यक्तिले देशको बागडोर सम्हालेपछि उथल पुथल ल्याउने गरी के के गर्लान् भनेर अमेरिकामा मात्र नभएर विश्वभर चासो र चिन्ता रहेको छ। पहिलो दिनदेखि नै तानाशाही बाटोमा लागेका ट्रम्पले दोस्रो कार्यकालको सुरुवातमै त्यसको छनक दिइसकेका छन्। अमेरिकी राष्ट्रपतिको शपथ लिएको केही समयपछि उनले 100 भन्दा बढी कार्यकारी आदेश जारी गरेका छन्। उक्त आदेशमा समावेश केही कुराले धेरै राष्ट्रहरू तरंगित बनेका छन्। कार्यकारी आदेश जारी गर्दै ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चेतावनी दिन समेत भ्याए। चुनावी अभियानका क्रममा आफू राष्ट्रपतिमा निर्वाचित भए 24 घण्टामै रुस र युक्रेन बीचको युद्ध अन्त्य गराउने पटक पटक दावी गरेका थिए। सन् 2022मा रुसले युक्रेनमा अतिक्रमण गरे यता अमेरिकाले युक्रेनलाई सैन्य सहायताका लागि अर्बौं डलर खर्च गर्दै आएकोमा ट्रम्पले आलोचना गर्नुको साथै युक्रेनलाई दिँदै आएको सहायता रोक्ने बताउँदै आएका थिए। त्यसैले युद्ध अन्त्य गराउनका लागि सम्झौता गर्न ट्रम्पले युक्रेनमाथि दबाब दिन सक्छन् भन्दै युक्रेनका समर्थकहरूले चिन्ता व्यक्त गर्ने गरेका थिए। तर राष्ट्रपतिको कार्यभार सम्हालेपछि युक्रेनलाई दिँदै आएको सहायताबारे केही नबोलेका ट्रम्पले युद्ध अन्त्यका लागि वार्ता गर्न रुस तयार नभए रुसमाथि अमेरिकाले प्रतिबन्ध बढाउने धम्की दिए। त्यस्तै चीनबाट आयात हुने सामानमा 10% कर लगाउने चेतावनी पनि दिएका छन्। चीनले अमेरिकामा फेटानिल जस्ता औषधि पठाउँदै आएको र यसले सङ्कट निम्त्याएको ट्रम्पको दावी छ। अमेरिकाले चीनप्रति गर्ने व्यवहारको ठूलो असर विश्व सुरक्षा र व्यापारमा असर पर्नेछ। ट्रम्पले विदेश मन्त्रीका लागि छानेका मार्क रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्स दुवै चीन विरुद्ध कडा आलोचना गर्ने व्यक्ति हुन्। उनीहरूको चयनले बेजिङलाई ट्रम्पले ठूलो खतराको रूपमा लिने गरेको प्रश्न हुन्छ। चीन र अमेरिका बीच ताइवान एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा रहँदै आएको छ। ताइवानलाई चीनले आफूबाट छुटिएको एउटा प्रान्तको रूपमा लिने गरेको छ। चीनले आफ्नो नियन्त्रणमा आउने भनी विश्वास गर्ने गरेको स्वशासित ताइवानलाई अमेरिकाले सैन्य सहायता उपलब्ध गराउँदै आएको छ। चीनले ताइवानमाथि अतिक्रमण गरेको खण्डमा अमेरिकाले के गर्नेछ भन्ने बारे वासिङटन अस्पष्ट छ। चीन र अमेरिकालाई धम्की दिएका ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात हुने सामानमा 25% कर लगाउने चेतावनी पनि दिएका छन्। यसका साथै उनले दुई लिङ्ग मात्र हुने WHO र जलवायु सम्झौताबाट अलग हुने जस्ता धेरै उटपट्याङ कुरा गरेका छन्। मंगलबार ट्रम्पले अमेरिकी राष्ट्रपति शपथ ग्रहण गरे लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी समकक्षी भ्लादिमिर पुटिनले भिडियो वार्ता गरेका छन्। सी र पुटिनले मंगलबार दिउँसो बेजिङको ग्रेट हल अफ the पिपलमा भिडियो बैठक गरेको चिनिया मिडिया सीसीटीभीले जनाएको छ। तर वार्तामा के विषयमा छलफल भयो भन्ने बारे कुनै विवरण बाहिर आएको छैन। तर अमेरिकी राष्ट्रपति ट्रम्पले चीन रुस दुवैलाई चेतावनी दिएकै दिन सी र पुटिनले भिडियो वार्ता गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको सनक र सी पुटिन नजिकिनुले ती देशका मात्रै मामिला नभई विश्व राजनीतिमै तरङ्ग ल्याउने विश्लेषण भइरहेको छ। चीनले सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि आफूलाई तटस्थ पक्षको रूपमा चित्रण गर्न खोजेको छ। तर बेजिङ मस्को नजिकको राजनीतिक र आर्थिक साझेदार बन्नुको साथै युद्धको निन्दा पनि गरेको छैन। त्यसैले केही नेटो सदस्यहरूले बेजिङलाई द्वन्द्वको सहजकर्ताका रूपमा चित्रण गरेका छन्। पछिल्लो समय सी र पुटिन दुवैले व्यक्तिगत सम्बन्धलाई महत्त्व दिने गरेका छन्। सीले रुसी नेतालाई आफ्नो सबैभन्दा राम्रो साथी भनेका छन् भने पुटिनले सीलाई भरपर्दो साझेदारका रूपमा प्रशंसा गरेका छन्। अमेरिका वर्तमान विश्वमा नेतृत्वदायी भूमिकामा छ। यदि ट्रम्प आफ्ना मूल्य मान्यता बिर्सेर अगाडि बढ्ने हो भने शक्तिमा हुने देशहरू आफूभन्दा कमजोर देशलाई निल्ने ध्येयमा हुने कुरालाई नकार्न सकिँदैन। बलपूर्वक भूराजनीतिक महत्वाकांक्षा राख्ने नेताहरूले सधैँ क्षेत्रहरूलाई अस्थिर पारेका छन् र विश्व शान्तिलाई कमजोर पारेका छन्। अमेरिका जस्तो प्रमुख शक्तिले विस्तारवादी नीति अपनाउँछ भने यसले अन्य राष्ट्रहरूलाई पनि सोही गर्न प्रोत्साहित गर्न सक्छ, जसले अन्तर्राष्ट्रिय व्यवस्थाको विघटन निम्त्याउनेछ। ट्रम्पका महत्वाकांक्षाहरूले शक्तिलाई कूटनीतिको भन्दा प्राथमिकतामा दिने, सार्वभौम सत्तालाई कमजोर पार्ने र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अस्थिर बनाउने दृष्टिकोण प्रतिबिम्बित गर्छ। यस्ता नीतिहरूले द्वन्द्व, आर्थिक विचलन र विश्वव्यापी असुरक्षा निम्त्याउनेछ, जसले दोस्रो विश्व युद्धपछिको आदेशबाट प्रमुख शक्तिहरूको बीचमा शान्ति कायम राख्ने प्रयासमा ठूलो विचलन ल्याउनेछ।